चाहिँ मेरी बुहारी देऊ त जस्तै चाहिँ भनुन् न बरु। अब हुन त अहिले सासूले जति जति गरे पनि अह देख्नेवाला छैन, देखुन् नदेखुन् कर्तव्य चाहिँ निभाउँ होइन त। अर्काले के गरोस् गर्छ, तपाईँले निभाउने कर्तव्य तपाईँको धर्म हो। तपाईँले के गर्नुहुन्छ त्यो तपाईँसँग निहित हुन्छ। अर्काले के भन्छ त्यो उसैको निहितको विषय छोडिदिनुहोस्। अर्काले तपाईँलाई मान गरोस् नगरोस्, तपाईँले कहाँ मान गर्ने त्यहाँ गर्नुहोस्। ऊ मन्दिरमा गएर त्यहाँ दर्शन गरिन्छ गरिन्न, प्रणाम भोले बाबा प्रणाम, भोले बाबा लो भाग्यमानी भएपछि भन्छन् त कहिले? तपाईँले तपाईँको कर्तव्य निभाउनु भएको, तपाईँको निष्ठा अर्पण गर्नुभएको। तसर्थ भगवान्प्रति अर्पण गर्नु, निष्ठा अर्पण गर्नु त्यही नै हो हाम्रो के हो त भन्दा सत्य धर्म हो। त्यसै गरेर ताराद्वारा श्रीरामसँग आफ्नो वधका लागि पनि के गर्नुभयो त भन्दा प्रार्थना गर्न थालिन्। यस्तो पतिको पत्नी भएर बसेकी थिएँ, हे प्रभु अब म अर्धाङ्गिनी भएर बसेकी, अब आधा अङ्ग नभइसके पछाडि प्राण बिनाको यो शरीर लास जस्तो हुन्छ, मलाई पनि हजुरले वध गर्नुहोस् भनेको खण्डमा भगवान् रामले सम्झाउनुहुन्छ, होइन देवी, जीवनमा आयु आफै लिएर आइएको हुन्छ, चिन्ता नगर, जे हुन्छ राम्रैको लागि हुन्छ, चिन्ता नगर भनेर रामले सम्झाउनु भयो। चिन्तित भएकी तारालाई, जसकी कसको त भन्दा बालीकी पत्नी तारा थिइन्, अति चिन्तित भएकी थिइन्। तारालाई भगवान् रामले सम्झाइसके पछाडि यसो मन्थन गराउनु, चिन्ता नगर। सुग्रीव तारा एवं अङ्गदलाई सम्झाइसके पछाडि बालीको दाह संस्कार गर, ए बाबु अङ्गद, तिम्रा बाप मरे, दाह संस्कार गरेर दाह संस्कार गर्नको लागि आज्ञा दिनुभयो। तारा आदिसहित सबै बानरहरूले के गरे त भन्दा बालीको शव श्मशान भूमिमा लगेर अङ्गदद्वारा, बालीको पुत्र अङ्गदद्वारा दाह संस्कार अर्थात् दागबत्ती दिएर अन्त्यकर्म गर्नुभयो। जलाञ्जली, हवस्, जलाञ्जली। त्यति गरिसके पछाडि धन्य धन्य प्रभु खुसी भएको त भन्दा बालीकी पत्नी तारा, त्यसै गरेर बालीका पुत्र अङ्गद बसेका थिए। समय बित्दै गयो, कालान्तरमा गएर जलाञ्जली दिए, बालीलाई जलाञ्जली दिएर आफ्नो कर्तव्य निभाइसके पछाडि हनुमानद्वारा भन्न लाउनुभयो, हे सुग्रीव, अब यो सानो बाबु छ, तिमी राज्याभिषेक गर है, तिमी यहीँको राजा बन। सुग्रीवलाई राजा बनाउने प्रस्ताव गर्नुभयो। कसले त भन्दा हनुमानले, तिमी राजा बन हनुमानले भन्नुभयो। आफूले जितिसकेपछि आफू बन्न सक्थे नि त? अह होइन, जसले राज्य पाउन सक्छ, जो प्रजाका लागि उपयुक्त छ त्यही नै प्रजाको राजा बन्नुपर्दछ। हे सुग्रीव, तिमी नै राजा बन भन्नुभयो र राज्य सुग्रीवलाई अर्पण गर्नुभयो। निष्किन्धामा गएर प्रार्थना, श्रीराम पुरीमा गएर नगर केवल के गर्नुभयो त भन्दा यसो हेर्दै जानुभयो, हे प्रभु हजुरले पाउ राखिदिइसके पछाडि यो सबै मेरो राज्य शुद्ध हुन्छ, गएर पाउ राखिदिनुहोस् है भनेर रामलाई त्यो नगर भ्रमण गर्नको लागि निम्ति लिएर जानुभयो। धन्य धन्य आहा भनेर लिएर जानुभयो। निष्किन्धाको राज्य को हुनुभयो त भन्दा सुग्रीवले राजघाट चलाउन लाउनुभयो। लौ त सुग्रीव, राज्य तिम्रो भयो, लाग्यौँ है हामी, ल, किनकि पत्नी खोज्न जानु छ, तिम्रो पो राज्य पायो बाबै, आफूले त श्रीमती नै अर्कै लैदिएको छ। त्यति भनिसकेपछि राम र लक्ष्मण अब परस्पर कुराकानी गर्न लाउनुभयो। प्रस्रवण नाम गरेको पर्वतमा जानुभयो। हो बाबु, यो त कति राम्रो, गएर बस्न लाउनुभयो। धेरै बाँदर, ढेँडो, बिराला, हात्ती, मृग, त्यसै गरेर बँदेल, सबै पशु पक्षीहरूले भरिपूर्ण भएको त्यो जङ्गल। हेर बाबु कति राम्रो। एक आपसमा दाजुभाइले कुराकानी गर्न थाले। त्यत्तिकै समयमा वर्षा ऋतु आइलाग्यो। वर्षा भनेको पानी आउन लाग्यो। अब यता पनि आउँछ कि कतै, नआओस्, हामीलाई पुगिसक्यो, दुई दिनलै भरिभरि यति यति गरिदिइसक्यो होइन त, अब त नआओस् भने नि हुन्छ है। त्यति भइसके पछाडि वर्षा ऋतु एक आपसमा कुराकानी गर्न थाल्नुभयो। बर्खा आकाशबाट जब पानी बर्सेको थियो, पानी आकाशबाट परिरहन्छ, त्यो पातमा रुखमा पानी जान्छ, तप तप थोपा चुइन्छ। कठै मेरी सीता, तिमी यसै गरेर रोइराखेकै होली। चिन्तन गर्न थाले उही सीतालाई। उही सीतालाई सम्झिँदै सम्झिँदै के गर्न थाले त भन्दा राम साह्रै चिन्तित हुन थाले। ओहो, अब लक्ष्मणले हेर्दै हुनुहुन्थ्यो पानीमा रुझेर कता बस्ने होला, गुफा ओढार खोज्दै हुनुहुन्थ्यो। राम बसेर रुन थाल्नुभयो। किन भन्दा सीताको सम्झना आयो। हे प्रभु, सीता सम्झी मनमा, सीता सम्झी मनमा के गरे त भन्दा रोए। राम वनमा रोए, सीतालाई सम्झेर राम वनमा रोइराखे। अनि दाजु रोइराखेको देखिसके पछाडि भाइले सम्झाउँछ, दाजु नरुनुहोस्, रुने होइन। जब भाइले दाजुलाई सम्झाउँछ नि, साथमा भाइसकेपछि ब्रह्माण्ड केही पनि चाहिँदैन, त्यो भाइ नै आफ्नो सर्वाधिकारी हुन्छ, आफूलाई आड दिने त्यही हुन्छ क्या। एउटा टेको लगाइसके पछाडि सहिलो हुन्छ। भर्याङ त लगाउनु भएको छ, कसैले तलबाट साधारण मान्छेले पनि छोपिदिएको छ भने ओहो कति राम्रो भन्ने हुन्छ, हुँदैन। त्यसो गरिसके पछाडि सुग्रीवद्वारा के गर्नुभयो त भन्दा, हे बाबु जाऊ है, निललाई बानक सैनिकहरूका लागि के गर्नुभयो त भन्दा एकत्र गर्नुभयो। यी बानरहरू जति छन् बानर सबैलाई एकत्र गरेर जाऊ है, अब रामको रक्षा गर्नुपर्छ, हामीलाई उहाँले कर्तव्य निभाउनु, अब हामीले दायित्व पुरा गर्नुपर्छ, हामीले उहाँको पनि रक्षा गर्नु हाम्रो दायित्व हो। तत्पश्चात कालान्तरमा सुग्रीवले उद्यमशील नाम गरेको बानकलाई के गर्नुभयो, जताततैका बानर सेना हुन्नन्, एक क्षेत्रका एउटा मात्र विशेष बानर सेनाका प्रमुख हुन्छन्, यिनी अरू कोही नभएर उद्यमशील नाम गरेका बानर नै यो के हुनेछन् त भन्दा सेनाका अधिकारी हुनेछन् भनेर अधिकारी चयन गर्नुभयो। अब तिमीले सबैलाई आदेश दिनु, त्यही अनुसारको कर्म गर्छन्। राज्य गर्न लागे सुग्रीवले निष्किन्दा काण्डमा गएर बालीको अन्त्य पछाडि समय बित्दै गयो। वर्षा ऋतु पछाडि जब शरद ऋतु आयो, चिसो भयो। चिसोको समयमा पनि ध्यान गरेका छन्, जप गरेका छन्, अलि पर अलि पर जान्छन्। औ हे देवी, हामी त तिमीलाई बिर्सेका छैनौँ रामले भनिरहन्छन्। बित्दै गयो, धेरै समय बित्यो, बरा एक दिन दुई दिन होइन, धेरै समय बित्दै गयो। कुनै सीतालाई सम्झेर के भन्छन् त भन्दा रामले चिन्ता व्यक्त गर्न थाले। ये देवं विहते कार्य यद्वैतं पुरुषर्षभ तत्तद् ब्रूहि नरश्रेष्ठ त्वर कालं व्यतिक्रमः। हे पुरुष प्रवर लक्ष्मण, अब के गर्नु त भन्दा सीतालाई भेट्नको लागि साह्रै ढिला भइसकेको छ, हामीले छिटो सीतालाई भेट्नु पर्नेछ, तिमीले हामीलाई सघाउ है सघाउ। सुग्रीवले जब राजकाज गर्न थाले, सब राज्य गर्न थाले, राजाको त्यो के अहमता बढिसकेपछि सुग्रीवले मतलबै गर्न छोड्यो। अब बल्ल बल्ल त्यसको दाइलाई मारेर राजा तै भइसके भन्नु छ, ए आफ्ना मन्त्रीगण बनायो, आनन्दले सुख भोग भोगेर बस्यो। मान्छे त्यही हुन्छ, टन्न धन कमाइसकेपछि बाहिरी कुरै मतलबै छैन, ए पिरै छैन, केही पनि कसैको मतलब पनि छैन, पैसा नभए केही नभए बरु त्यही स्वर्ग हुन्छन्। ए माइली आराम हुनुहुन्छ, बाटा हिँड्दा नि बोल्दै हिँड्छ, अलि धन कमायो भने सिसा लाएर गाडीमा हिँड्छ, पर थाहै छैन होइन। अब राजा भइसके पछाडि सुग्रीवले व्यवस्था गर्न थाले, साह्रै चिन्तित हुन थाले। कालान्तरमा गएर सुग्रीवप्रति लक्ष्मण साह्रै रिसाउनु भयो, हे सुग्रीव, तिमी त के रहेछौ त भन्दा अन्याय अत्याचारी रहेछौ, तिमी त बडो स्वार्थी रहेछौ, तिमीलाई मित्रता गाँस्नको लागि पठाउनु भएको हो, ऋषिले पठाउनु भएको हुनाले हामी आएको, मित्रता गाँस्यौँ, तिमीलाई राज्य अर्पण गऱ्यौँ, तिमीले हामीप्रति दायित्व निभाएनौ भनेर साह्रै चिन्तित हुनुभयो लक्ष्मण, सम्झाउनु भयो। त्यसै गरेर अङ्गदलाई सुग्रीव समक्ष पठाउनु भयो, हे अङ्गद बाबु, हजुर तिम्रा माइला बा छन् छैनन् उनी माइला बा क्या, तिम्रा बा बाली भइहाले मरेर गए, त्यो माइला बाबु जसले राज्य गरेका छन् नि हो तिनलाई गएर के गर त भन्दा भनिदेऊ लक्ष्मण रिसाउनु भएको छ भनेर भन्दै जाऊ भनेर। जब लक्ष्मण रिसाउनु भएको थियो, अङ्गदले गएर सुग्रीवलाई भन्न गएको थियो। कालान्तरमा लक्ष्मणको रिस देखेर बानरहरू सबै डराए, विचलित भए, अत्यन्तै चिन्तित भए, साह्रै चिन्तित भए। अब के गर्न थाले त भन्दा सुग्रीवले, हे बानरहरू तिमीहरू विचलित हुने होइन, काम कर्तव्य मैले जे लगाएको छु त्यसको लागि तयारी हौ। अब कालान्तरमा गएर हे निष्पाप बानर राज, लक्ष्मणले तारा देवी र यी पुत्र को छन् त भन्दा अङ्गद छन्। हामीले बालीका पुत्र अङ्गदलाई राज्य दिन पनि सक्थ्यौँ, तिमी राजा भइसक्यौ, राजा भइसके पछाडि हाम्रो सहकार्य गर्नुपर्छ, हामीसँग मिल्नुपर्छ। सबै आउँछन्। अब हाम्रा नेता भएका बालीनले पनि भन्लान् नि त, अहिलेसम्म गाली गर्नेले अहिले गएर होइन मिलम भन्लान् नि। त्यसै गरेर के गरे त भन्दा मिल्नुपर्छ, नुनको सोझो गर्नुपर्छ। त्यति भइसके पछाडि सुग्रीवले व्यवस्था गरे। अब राम र लक्ष्मणलाई पटक्कै पनि वास्ता गरेन, हजुरसँग सारथी बन्छु, सीता खोज्नको लागि मैले अन्तिमसम्म युद्ध गर्न परोस्, यात्रा हिँड्न परोस्, दुःख सहनु परोस्, म तयार छु भनेको सुग्रीव अहिले राजा बनिसकेपछि चटक्कै बिर्सियो है सबै। हनुमानले गएर सम्झाउन थाल्नुभयो, हे सुग्रीव, हँ बाबु के गरेको यसो, तिमी राजा बन्ने मात्रै हो, खै तिमीले राम र लक्ष्मणप्रति कर्तव्य निभाएको, निभायौ निभाएनौ? त्यसै गरेर अब लक्ष्मणले गएर यसो त्यो निष्किन्धापुरी जहाँ कसले त भन्दा सुग्रीवले राज्य गरेका थिए त्यो राज्यमा गएर यसो अनुसन्धान गर्न थाले। यसो हेर्दै हेर्दै गए, सुग्रीवको महलमा गएर प्रवेश गर्न थाले। हेर्दै हेर्दै गएर जसले आफूलाई वास्ता गरेन, अपमान गर्यो, दुराचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, नजिकै गएर क्रोधपूर्वक धनुषटङ्कार गर्नुभयो। हे सुग्रीव भन्, अब तैँले हाम्रो सारथी बनेर हाम्रो सहयात्री बन्ने कि के गर्छस् भन् भन्दा भयभीत सुग्रीवद्वारा लक्ष्मणलाई के गरे त भन्दा शान्त गराउनु, प्रभु शान्त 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 भन्न थाल्यो। अब लक्ष्मण आएका छन्, अरे भाउजू जाऊ, तारालाई पठाएर शान्त बनाउन पठाउनु भयो। ताराले सम्झाइ बुझाइ गर्नुभयो, ए प्रभु यसो नगर्नुहोस्, छोरा मान्छेलाई सम्झाउन छोरी मान्छे भए पुगिहाल्यो, भाउजू जानुहोस् त भन्दा धुरु धुरु रोइदियो भने भयो त भयो, लौ भयो भन्ला होइन। अब आफै जाने भने आइज, आजसम्मको रिस आगो बलेको छ लक्ष्मणको, मारिहाल्ला भन्ने पिर भाउजूलाई पठायो। फकाउँदै फकाउँदै बाबु हे लक्ष्मण भइहाल्यो, जे भयो जसो भयो, मेरो देवरले जसो गरेका छन्, यसो नगर्नुहोस् है भनेर अन्तपुर नाम गरेको ठाउँमा लिएर गएर राख्नुभयो। कुरा गर्दै गर्दै हेर्नुहोस् त यो ठाउँमा यस्तो छ उस्तो छ भन्दै जब कनमा ताराले लिएर गएकी थिइन्, सुग्रीव के गर्नुभयो त भन्दा लक्ष्मण समक्ष जानुभयो। मन शान्त भइसकेपछि अहिले क्रोधमा व्याप्त हुनुहुन्छ, उहाँलाई शान्त बनाउनुहोस् अनि बल्ल मैले कुरा गर्छु है। पहिले त मान्छे शान्त हुनु पऱ्यो नि त कुरा खानलाई, होइन भने रिसका बेलामा कसले कसका फेरि कुन्नी के अरे रिसका बेलामा कसले पुराण पढ्छ भन्छन् नि, कसले वेद पढिरहन्छ अरे नि, भुङ्रे जरो छुटिया बेला त थाहा हुन्न, बुद्धिले मति बिग्रेको हुन्छ, बुद्धिले काम गर्दैन, ए जहाँ भयो त्यहीँ प्रहार गर्न खोज्छ। त्यति भइसके पछाडि सुग्रीव लक्ष्मणलाई भेट्न जानुभयो। लक्ष्मणले सुग्रीवलाई फट्कार्नुभयो, तिमी बेकुफ हौ, तिमी धर्म अपराधी हौ, तिमी कर्तव्य हारा हौ, तिमी दायित्व कर्तव्य अभिभार चटक्कै बिर्सेका हौ। हे सुग्रीव, त्यस कारणले के हुने छौ त भन्दा तिमीले गल्ती गरेका छौ, फट्कार्नुभयो। फेरि ताराले शान्त गराउनु भयो अति रिसाइराखेको बेलामा। त्यति भइसके पछाडि ताराले उतापट्टि देवरलाई भन्नुहुन्छ, तिमी राजा आजसम्म भयो त यत्रो बेरसम्म राजा भयो, राजाको अधिकारी पनि भयो, त्यसो भने अब के गर त भन्दा अङ्गदलाई राजा बनाऊ, अङ्गदलाई राजा बनाएर सँगसँगै जाऊ, सहयोग गर, तिमी पनि राजा भएर सौभाग्य भई पनि हाल्यौ, तिमी यसै पूज्य पनि छँदैछौ, छोराको पिता भनेर बडा महाराज भनेर तिमीलाई भनी पनि हाल्छन्, के को चिन्ता भयो त नि बाबु, जाऊ। जबकन ताराले भनेकी थिइन्, सम्झाइसकिसके पछाडि कालान्तरमा गएर आफ्नो लघुता श्रीरामको महानताको बारेमा वर्णन गर्न लाउनुभयो। हे प्रभु, म त बिर्सिएछु, जबकन म मद ऐश्वर्यमा अर्थात् मद ऐश्वर्यमा बसेर जति चाहना भोग वासना विलासितामा म त व्याप्त भएको रहेछु, साह्रै साह्रै गल्ती गरेछु मैले भनेर जब अब बल्ल शरणमा पर्न थाल्यो, ताराले सम्झाउँदै सम्झाउँदै जाँदा मान्छेले अति सम्झाउँदै जाँदा बल्ल बुद्धि फुर्यो सुग्रीवको। अब भन्न थाल्यो, मैले धेरै गल्ती गरेछु, त्यसो पनि लौ ठिक छ, प्रायश्चित तिमीलाई ल क्षमा भयो, लौ ठिक छ। हे बाबु, जब कनमा आफूले बोलिसकेपछि कर्तव्य पुरा गर्नुपर्छ, वचन हार्न कहिले पनि हुँदैन भन्दा लौ जे भन्नुहुन्छ जसो भन्नुहुन्छ मैले मान्छु भन्दा रामले भन्न थाल्नुभयो। यसो आफ्नो हातमा भएको धनुष दिनुभयो, बाण दिनुभयो र रामले भन्न थाल्नुभयो, धनुष बाण हातैमा, धनुष र बाण हातैमा,
धनुष र बाण हातैमा, धनुष र बाण हातैमा,
लौ हिँड साथैमा, धनुष र बाण हातैमा,
लौ हिँड साथैमा, धनुष र बाण हातैमा, लौ हिँड साथैमा, धनुष र बाण हातैमा, लौ हिँड साथैमा, धनुष र बाण हातैमा।
जय हो रामचन्द्र भगवानको। साथैमा हो धनुष र बाण हातैमा, लौ हिँड साथैमा हो
धनुष र बाण हातैमा, लौ हिँड साथैमा हो धनुष र बाण हातैमा, लौ हिँड साथैमा हो धनुष र बाण हातैमा, लौ हिँड साथैमा हो धनुष र बाण हातैमा, लौ हिँड साथैमा हो धनुष र बाण हातैमा। हे भगवान, लौ हिँड हिँड साथैमा हो धनुष र बाण हातैमा, लौ हिँड साथैमा हो धनुष र बाण हातैमा, लौ हिँड साथैमा हो धनुष र बाण हातैमा, लौ हिँड साथैमा धनुष र बाण हातैमा, हातैमा
है। मिथिला यसी कर्तव्य पुरा गर्नुपर्छ हेर।
मिथिला यसी कर्तव्य पुरा गर्नुपर्छ हेर।
जबकनमा मानेको थिएन नि त, अनि रामले भन्दै हुनुहुन्छ मिथिला यसी कर्तव्य पुरा गर्नुपर्छ हेर, भोग विलासी चाहनाको आसक्तिलाई फेर,
भोग विलासी चाहनाको आसक्तिलाई फेर।
हे धनुष र बाण हातैमा,
ए धनुष र बाण हातैमा, धनुष र बाण हातैमा,
लौ हिँड साथैमा हो
धनुष र बाण हातैमा, लौ हिँड साथैमा हो धनुष र बाण हातैमा, लौ हिँड साथैमा हो धनुष र बाण हातैमा। लौ हिँड साथैमा हो धनुष र बाण हातैमा, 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 हे भगवान लौ हिँड साथैमा हो धनुष र बाण हातैमा, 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 लौ हिँड साथैमा हो धनुष र बाण हातैमा,
लौ हिँड साथैमा हो धनुष र बाण हातैमा, लौ हिँड साथैमा धनुष र बाण हातैमा, हातैमा हरे।
जय होस् श्री रामचन्द्र भगवान की, पवन पुत्र हनुमान जी की, अखण्ड परमधाम माँ गंगा आश्रम की।
भोल्युम घटाउन, जय बोलो रामचन्द्र भगवानको।
लिएर आउनुहोस्। हाम्रो यो रामकथालाई सम्झेर यहाँहरूले चाहिँ आफ्नो यथाशक्ति सहयोग गर्नुभएको छ। सहयोग गर्नेलाई मुरी मुरी धन्यवाद र अझ सहयोग गरेर यो कथा सुन्न आउनेलाई कुन्टलका कुन्टल धन्यवाद। हामीलाई सहयोग गर्ने दाताको नाम मैले भन्न गइरहेको छु। कृपया मैले नाम वाचन गरिसकेपछि मञ्चमा आएर गुरुबाट टीका ग्रहण गरी आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी लालसिंह खत्रीबाट रु 1105 प्राप्त भएको छ। कृपया आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 दुन्द्रा निवासी नारायणी ओलीबाट रु 1020 प्राप्त भएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी चङ्खबहादुर जीसीबाट रु 1005 प्राप्त भएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी विष्णु भण्डारीबाट रु 1005 प्राप्त भएको छ। उहाँलाई पनि यसै गरी घोराई 8 ठिकपुर निवासी केशरबहादुर नेपालीबाट रु 2055 प्राप्त भएको छ। केशरबहादुर नेपाली घोराई 8 ढिकपुर निवासी, उहाँबाट रु 2055 प्राप्त भएको छ। कृपया आफ्नो प्रमाणपत्र र गुरुबाट टीका ग्रहण गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 दुन्द्रा निवासी ताराबहादुर डाँगी र रेखा डाँगीज्यूबाट रु 2005 प्राप्त भएको छ। उहाँलाई पनि यहाँ आइ आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 11 गणेशपुर मन्दिर सिद्धिविनायक, जस मन्दिरको नाम छ सिद्धिविनायक गणेश मन्दिर, सिद्धिविनायक गणेश मन्दिरका अध्यक्ष चन्द्रबहादुर घरती र कोषाध्यक्ष दुर्गाबहादुर ओलीज्यूले संयुक्त कार्य समितिको तर्फबाट, सिद्धिविनायक गणेश मन्दिरको कार्य समितिको तर्फबाट रु 5005 सहयोग गर्नुभएको छ। उहाँ लगायत सम्पूर्ण कार्य समितिलाई जोरदार तालीले सम्मान गर्दै उहाँहरूले आफ्नो व्यक्तिगत तर्फबाट पनि रु 505 दुवैजनाले सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्ण सहयोगीदाताहरूलाई जोरदार तालीले सम्मान गरौँ। यसै गरी घोराई 9 मछाई निवासी प्रदीप शाह र उहाँकी धर्मपत्नी भीमा शाहबाट रु 2010 प्राप्त भएको छ। उहाँलाई पनि आएर आफ्नो प्रमाणपत्र र श्रद्धेय गुरुबाट टीकाकरणका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी स्वर्गीय पति बोधिबहादुर डाँगी र स्वर्गीय छोरा नोखीराम डाँगीको स्मृतिमा घोराई 8 दुन्द्रा निवासी नुरकुमारी डाँगीज्यूबाट रु 2500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र उहाँले सकेसम्म म गोप्यदान गर्छु भन्नुभएको थियो। हामीले गोप्यदान गर्ने भए दान पेटिकामा दिनुस् भनेको थिएँ, तर होइन, कमसेकम उहाँहरूको नाम उच्चारण गर्दा पितृले शान्ति पाउनुहोला भनेर उहाँको नाम हामीले उच्चारण गरेका छौँ। यसै गरी घोराई 9 मछाई निवासी मधु शाह तथा उहाँको धर्मपत्नी लक्ष्मी शाहज्यूबाट रु 2105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर आफ्नो प्रमाणपत्र र श्रद्धेय गुरुबाट टीकाकरणका लागि मैले हार्दिक अनुरोध गरेँ। एकछिन बस्नुहुन्छ कि एकछिन बस्नु चन्द्रजी, अब नाचेर अलि सबै भक्तजनहरू एकैचोटि नाचेर मात्रै। यसै गरी घोराई 8 दुन्द्रा निवासी उहाँ समाजसेवी पनि हुनुहुन्छ, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। घोराई 8 दुन्द्रा निवासी धनवीर डाँगी र उहाँकी धर्मपत्नी कृष्णा डाँगीबाट रु 7055 यस रामकथालाई सहयोग गर्नुभएकोमा उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै कृपया मञ्चमा आएर आफ्नो प्रमाणपत्र र श्रद्धेय गुरुबाट टीकाकरणका लागि मैले हार्दिक अनुरोध गरेँ। धनवीर डाँगी र श्रीमती कृष्णा डाँगीज्यू। यसै गरी घोराई 10 नारायणपुर निवासी श्री शालिकराम धितालज्यू, जो यो नवाह यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, उहाँले रु 10,265 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्दै गुरुबाट यो प्रमाणपत्र र टीकाकरणका लागि मैले हार्दिक अनुरोध गरेँ। एकैछिन बिजी छु गुरुमा है।
म एकैछिन यहाँ कार्यक्रम गर्ला छु, अहिले म गर्छु। यसै गरी नै आएको छैन, लेखेर ल्याउनु। यसै गरी हामीलाई धानबाट सहयोग गर्नेको नाम मैले वाचन गर्न गइरहेको छु। घोराई 9 मछाई निवासी प्रदीप शाह तथा भीमा शाहबाट 5 पाथी धान प्राप्त भएको छ। घोराई 8 कटुकी निवासी लीलामणि गौतमबाट धान 22 केजी प्राप्त भएको छ। घोराई 8 कटुकी निवासी धनवीर डाँगीबाट धान 22 केजी प्राप्त भएको छ। पार्वती ओली घोराई 8 कटुकीबाट धान 12 केजी प्राप्त भएको छ। यसै गरी सुरेश शाह र श्रीमती रिता शाह घोराई 9 तेघराबाट तरकारी चामल र 2 पाथी धान, चामल 2 पाथी र धान 4 पाथी प्राप्त भएको छ। यसै गरी डम्बरबहादुर सेजुवाल दुन्द्राबाट 20 केजी धान, महावीर चौधरी दुन्द्राबाट 20 केजी धान, मोहनलाल बस्नेतबाट 20 केजी धान, कोबीराम चौधरीबाट कोबीबहादुर चौधरीबाट 15 केजी धान, मानवीर चौधरीबाट 20 केजी धान प्राप्त भएको छ। सम्पूर्णलाई एकमुष्ट जोरदार तालीले सम्मान गरौँ। यसै गरी समाजसेवी मनकारी घोराई 8 सेवार निवासी रजौरे परिवार द्रोण प्रसाद रजौरे र उहाँको धर्मपत्नी शोभा रजौरे ज्यूबाट रामकथाका लागि प्राप्त भएको रकम रु 5005 सहयोग गरी यस रामकथा र सभ्य र भव्य तरिकाले सफल होस् भन्ने उद्देश्यका साथ सहयोग गर्नुभएको छ। उहाँलाई एकपटक जोरदार तालीले सम्मान गर्दै कृपया मञ्चमा आएर यो प्रमाणपत्र र गुरुबाट टीकाकरणका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। यसै गरी अब यो सम्पूर्ण दानवीर दाताहरूलाई नचाउनका लागि मिठो भजनमा छमछमी नचाउनका लागि मैले हाम्रा
जय होस्
र साथै शोभा रजौरेजीलाई आसन ग्रहणका लागि पनि मैले हार्दिक अनुरोध गरेँ। र भजनबाट सम्पूर्ण दानवीर दाताहरूलाई नचाउनका लागि मैले हार्दिक अनुरोध गरेँ। जय होस्।
हरिओम। ए दान दिने दाताको जय जय होस्, ए दान दिने दाताको जय जय होस्, ए हजुरको जीवन सुखमय होस्, ए हजुरको जीवन सुखमय होस्, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। जति मेरो भने पनि लन्न मर्दाखेरि, जति मेरो भने पनि लन्न मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि, गर्ने यस्तो मौका कहिले आउला फेरि। दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाता जय जय होस्, हजुरको जीवन सुखमय होस्, ए हजुरको जीवन सुखमय होस्। दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, ए दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले। दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्, ए हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। जय बोलो दान दिने दाताहरूको, भक्तवत्सल भगवानको
जय बोलो रामचन्द्र भगवानको आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको।
जय, जय हो, जय, जय जय हो।
यसै गरेर अब सुग्रीवले बल्ल के भन्न थाले त भन्दा अब हजुरसँगै जान्छु, जे भन्नुहुन्छ जसो भन्नुहुन्छ मैले त्यही मान्छु भन्न थाले। लौ हिँड साथैमा धनुष र बाण हातैमा भनेर हातमा धनुष र बाण दिनुभयो। सुग्रीवलाई सँगसँगै लिएर राम र लक्ष्मण अब सीताको खोजीको लागि अग्रपङ्क्तिमा लाग्नुभयो। अब सुग्रीवले भन्न थाले के भन्छन् त भन्दा अरू केही नभए पनि मेरा सेना भनेका को हुन् त भन्दा बानरहरू हुन्, बानर सेना। सङ्ग्रहको लागि के गर्नुभयो त भन्दा दूतहरू पठाउने आज्ञा दिनुभयो।